अब जेल जाने पालो आर्जु र केपी ओलीहरूको हुन्छ, तर त्यसको लागि रवि लामिछाने गृहमन्त्री हुनु पर्यो। अब रवि लामिछाने गृहमन्त्री हुन्छन् कि हुँदैनन् भयो भने त त्यही कुरा हुन्छ, त्यो म यहीँ टोकिदिइहाल्छु। पहिले भनेकै छ त, म यी हातले म्याद बुझेर जेल जाँदैछु र यही हातले भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउँछु त भनेकै छ। त्यसकारण मैले भने केटा प्रतिशोधमा नजाऊ है, हिरासत मुक्त होइन, समीकरणको कुरा आयो नि त। समीकरण भत्किनु पर्यो, समीकरण भत्किनु पर्यो, फेरि रवि लामिछाने गृहमन्त्री हुनु पर्यो। मैले यो प्रतिशोध हो, रवि लामिछानेलाई यसै गरी चाहिँ दुरुत्साहित गरिन्छ र अन्तत सके त जेलमै सडाइन्छ, सकिएन भनेदेखि डामेर छोडिन्छ भनेर त मैले धेरै पहिला भनिसकेको छु। त्यसकारण रवि लामिछानेहरूलाई मैले राजनीतिमा आएकै मितिदेखि भनेको, तपाईँहरू सत्तामा जान हतारो नगर्नु, सत्ता भन्ने कुरा धेरै नै काँटेदार हुन्छ नेपालमा। अब उहाँहरू मान्नु भएन, उहाँहरूलाई सत्तै चाहियो, उहाँहरूलाई गृहै चाहियो, उहाँहरूलाई आफै नभइकन भएन। अब त्यो त काँडे काँडाले बनेको एउटा बिछौना हुन्छ, जहाँ टेकेर चाहिँ अगाडि जानुपर्ने हुन्छ, खुट्टा रक्ताम्य हुन्छ। त्यही कुरा अहिले भइरहेछ।